हेलो दर्शन नमस्ते सबैजनालाई आजको मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज म फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुको माझमा यस मकालु 3 हेदाङ्नामा रहेको केही खेतहरू, बारीहरू, यस ठाउँलाई म तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। आज यस ठाउँमा भएको दृश्यहरू, केही रहस्यहरू, विशेष यस ठाउँमा चाहिँ एक अनि रमाइलो तरिकाले धानहरू फलिरहेको छ, जसमा कि एकदमै खेतीयोग्य जमिन रहेको छ, जहाँ असल तरिकाले धानहरू पनि फल्दो रहेछ अनि ठाउँ पनि एकदमै सुन्दर रहेको छ। र यो चाहिँ मकालु 3 सङ्खुवासभा पर्छ है, माने ठ्याक्कै भन्नुपर्दा है, हेदाङ्नाको माने ठाउँमा पर्छ है। गढीदेखि अलिक उता जानुपर्छ अनि गोलेचौरदेखि अलिक उता जानुपर्छ र त्यस ठाउँमा भएको यो ठाउँलाई एकदमै रमाइलो छ, एकदमै धानहरू पाकिरहेको छ, एकदमै रमाइलो तरिकाले धानहरू पाकिरहेको छ, मङ्सिर लागिरहेको छ, अब काट्ने बेला पनि भइरहेको छ। र तपाईहरुले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई माया गरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र गाउँघरको ठाउँहरू यस्तै छ है, गाउँघरमा हुनेहरू स्थितिहरू र गाउँघरमा फल्ने धानहरू एकदमै राम्रो छ है, एकदमै सुन्दर छ, रमणीय छ, एकदमै ठाउँ भ्रमण गर्नको लागि पनि उपयुक्त ठाउँ रहेको छ है। र यो ठाउँमा चाहिँ केही बस्तीहरू चाहिँ अलिक कम्ती मात्रै रहेको छ, पातलो घरहरू रहेको छ है, एकदमै पुरानो घरहरू पनि रहेको छ यस ठाउँतिर। अनि एकदमै रमाइलो छ बस्नको लागि, हावापानी एकदमै स्वच्छ छ। यहाँदेखि देखिने दृश्यहरू पारी वैद्यहरू देखिन्छ है, ओबाकहरू, कार्माराङ, त्यस्तै पेपुवा पनि देखिन्छ है यहाँ ठाउँदेखि। रमाइलो छ है साथीहरू, एकदमै रमाइलो ठाउँ छ है साथीहरू, एकदमै मौसम पनि आजको दिनमा धेरै सफा रहेको छ, एकदमै राम्रो छ है, एकदमै ठाउँ चाहिँ रमाइलो छ है। यहाँदेखि तल्लो देखिएको चाहिँ तल्लो हाइवे रोड थियो, यो चाहिँ माने चौतारा, माने चौताराबाट देखिने दृश्यहरू यो माने चौतारा यही हो। माने चौतारामा भएको घरहरू, केही रहस्य दृश्यहरू। हस् धन्यवाद, हाम्रो भिडियोलाई हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। आजलाई यति, धन्यवाद।